जलाउनेहरू म बेहिचक भन्न चाहन्छु, देश जलाउनेहरू देशद्रोहीहरु, अपराधीहरू, कुनै आन्दोलनकारी होइन। मैले जेनजीलाई भनेको छैन, जेनजी कहाँ जलाउन कुदेको थिए र? जेनजीले होइन जलाएको, अपराधी तत्त्वहरूको घुसपैठ थियो। योजनाबद्ध ढङ्गले यी कामहरू भएका छन्। अनि बेहोसमा भएका, बेहोस पारिएका, बहकाइएका, आत्मा किनिएका, आत्मा बेचिएका त्यस्ता तत्त्वहरूले देश चलाएका छन्। यो नेपाली मति होइन, नेपाली बुद्धि होइन, नेपाली अभ्यास होइन, यो नेपाली आचरण हुँदै होइन, हुनै सक्दैन। यति देशद्रोही काम कसरी गर्छ? संसद भवन जलाउने काम, सरकारको मुख्यालय जलाउने काम, सेन्ट्रल सेक्रेटारिएट, सर्वोच्च अदालत लगायत अदालत जलाउने काम, त्यो ठाउँ जलाइएको छ पहिले खोजी खोजी जहाँ खास मान्छेका मिसिल र फाइलहरू छ, त्यति ठाउँ जलाइएको छ। कम्प्युटर छोडिदिया छ, हार्ड डिस्क ट्रेन्ड मान्छे गएको छ, एक ठाउँमा होइन अनेक ठाउँमा कार्यालयहरूमा हार्ड डिस्कहरू, त्यहाँका चिप्सहरू फटफट फटफट निकालेर कुन चिप्स कहाँनिर राखेको हुन्छ थाहा छ, त्यस्तो मान्छेहरू गएर निकाल्न लगेको छ। बिना प्लानिङ त्यस्तो हुन्छ? गुगलबाट घरहरू लोकेट गरिएको छ, कार्यालयहरू लोकेट गरिएको छ। यो कुरा कुनै गोप्य छैन। यति हिम्मतका साथ, यति खुलेआम निर्भय भएर गरिएको छ, किनभने there is a special protection. त्यसकारण उनीहरू ढुक्क छन्, सेल्फी खिचेर गौरवपूर्ण ढङ्गले बोलेका छन्। खेलाडीहरू, कलाकारहरू कठै बुद्धि खुसी भएर कुदेका छन्, सहभागी भएका छन्। त्यस्तोमा कतिपय दुःखको कुरा हो देशका लागि। हामीसँग अब के उपाय छ? बिर्सिन सकिँदैन होला। Perhaps we cannot forget it, but we have to forgive. There is no alternative. अब अगाडि बढ्न छ, अब अगाडि बढ्न छ। यो अगाडि बढ्ने कामको अगुवाई तपाईँ हामी सचेत तबकाले गर्नुपर्दछ, अरू कोही आएर गरिदिनेवाला छैन। हामीले गर्नुपर्दछ अब अगाडि बढ्ने। We will rebuild, reconstruct. हामीले गर्नुपर्छ यो काम। त्यसकारण तपाईँहरूको यो अर्गनाइज छ, यी कुराहरूप्रति सजग भएर यी कामहरू गर्न अग्रसर होस्, सङ्गठित ढङ्गले अग्रसर होस्। हामी शान्तिको पक्षमा छौँ सदैव। अब उपरान्त प्रहरीको साथीको रूपमा नेकपा एमाले पनि छ। हामी प्रहरीको साथमा छौँ। प्रहरी त एक्लै पारियो त, एक्लै पारियो। 1200 हतियार खोसिए, प्रहरीका कार्यालय जलाइए। प्रहरीको कोही माईबाप थिएन, जनताको कोही माईबाप थिएन। जनता जस्तै निरीह अवस्थामा नेपाल प्रहरी थियो। आगो लाउनेहरूले शस्त्र प्रहरीतिर हमला गरेन, सेनातिर पनि हमला गरेन, प्रहरीतिर मात्रै हमला गर्यो, प्रहरीका मात्रै हतियार खोस्यो, उसमाथि नै हमला गर्यो, उनीहरूलाई नै निर्वस्त्र बनायो, उनीहरूको अपमान गर्यो, उनीहरूलाई कुटपिट गर्यो, उनीहरूको हत्या गर्यो। हत्या गरिएका अमर प्रहरीहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु र उनका परिवारका सदस्यहरूमा भावपूर्ण संवेदना पनि म व्यक्त गर्छु। के दोष थियो? महाराजगञ्ज वृत्तमा बस्ने या अर्को वृत्तमा बस्ने या कोटेश्वरमा बस्ने वा अर्को ठाउँमा बस्ने प्रहरीको उनीहरू ड्युटीमा खटाइएका थिए शान्ति सुरक्षाका लागि।
संसद भवन जलाउनबाट रोक्नका लागि अघिल्ला दिन असहज परिस्थितिमा गोली चलाउने प्रहरी पनि ती थिएन, त्यो एसटीएफ अर्कै थियो। देशभरि प्रहरीमाथि हमला भयो, प्रहरीमाथि हमला भयो, त्यसको चर्चा छैन। प्रहरीको इन्सपेक्टर जेनरल जबबाट हटेको एक घन्टाभित्र स्थान र पासपोर्ट रक्का गरिन्छ। प्रहरीको मनोबल कसरी उठ्छ? जेलबाट कैदी भगाइएको छ, प्रहरीलाई निरीह बनाइएको छ, हतियार खोसाइएको छ, प्रहरी कुटाइएको छ, कार्यालय जलाइएको छ, मरेका छन्, मारिया छ। यस्तो अवस्थामा हामी त्यति बेला आफै सम्हालिएका थिएनौँ। म भन्न चाहन्छु, अब उपरान्त प्रहरीको साथीको रूपमा नेकपा एमाले पनि छ। हामी प्रहरीको साथमा छौँ। प्रहरी मारिनुपर्ने जात होइन, उसले अरूको सुरक्षा गर्ने, उसलाई चाहिँ सधैँ असुरक्षित बनाउने होइन, उसलाई सुरक्षित गर्नुपर्छ र उसले अरूलाई सुरक्षा दिन सक्छ। उसको मोरल हाई गर्नुपर्छ, मोरल उठाउनु पर्दछ, अनि मात्रै गर्न सक्छ। सबै सुरक्षा निकायहरूको कोअर्डिनेटेड एफोर्ट्स हुनुपर्दछ, एउटा आइसोलेटेड फर्ममा मार खाने स्थिति हुनु हुँदैन। त्यो दिन कोअर्डिनेसन देखिएन। जहाँसम्म सेक्युरिटी काउन्सिलको बैठक नबसेको कुरा छ, सेक्युरिटी काउन्सिलको बैठक सिडिओले अप्ठ्यारो परेपछि कर्फ्यू आदेश जारी गर्छन्, त्यो भइसकेपछि त्यो कर्फ्यू मेन्टेन गर्न सेना आफै त्यहाँ उपस्थित हुन्छ। कर्फ्यू मेन्टेन गर्न लिमिटेड रूपमा सेनाले त्यसलाई कन्ट्रोल गर्छ, आफ्नो स्ट्रेन्थ पनि प्रयोग गर्छ। त्योभन्दा बढी शान्तिपूर्ण ढङ्गले गर्छु भनेका ठाउँमा शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्छौँ, यहाँदेखि यहाँसम्म यी माग छन् भनेर एस्योर गरेका ठाउँमा माइतीघर मण्डलाको सिडिओले क्षेत्र ठाउँ पनि तोकिदिएर भएपछि त्यो अविश्वास गरिरहने स्थिति पनि भएन। र त्यति बेला अर्को कुनै लडाइँको परिस्थिति थिएन कि सुरक्षा परिषदको बैठक बसेर कुनै बाह्य देशको आक्रमण पनि हुनेवाला थिएन, केही थिएन भने सुरक्षा परिषदको बैठक बसेर अनि सुरक्षा परिषदले मन्त्री परिषदलाई सिफारिस गर्ने, मन्त्री परिषदले राष्ट्रपतिलाई सिफारिस गर्ने, राष्ट्रपतिले निर्णय गरेर सेना परिचालन गर्ने र सेनाको भनाइ नै थियो। पछि पनि प्रेस कन्फरेन्सबाटै सेनाले भनेको छ कि संरचनाको सुरक्षा गर्न मानवीय क्याजुअल्टी उपयुक्त हुँदैन थियो भनेर। त्यो मान्यता अन्तर्गत सुरक्षा परिषदको बैठक बसेर के गर्छ, के हुन्छ त्यहाँ? जब मानवीय क्षति नगर्ने भनिसकेपछि त यो त धेरै गम्भीर महत्त्वको, मैले अस्ति नै पनि एक ठाउँ भने यो नीति टङ स्लिप भएको होला, नत्र भने संरचनाका लागि अरू प्रकारको क्षति हुँदैन भन्ने कुरा चाहिँ होइन। संरचनाको व्यक्तिगत सुरक्षा, मानवीय सुरक्षा र संरचनागत सुरक्षाका लागि आफ्नो कर्तव्य सेनाले, सशस्त्र प्रहरीले, प्रहरीले आफ्ना ठाउँमा पालना गर्दछ र प्रशासनले पनि त्यसअनुसार पालना गर्छ। यो हामीले अब यति बेर कसैको दोष खोज्ने भन्दा पनि अपराधकर्मीहरूको दोष खोज्नुपर्दछ। अपराधकर्मीहरूको बिहाइन्ड the back को छ त्यो बुझ्नुपर्दछ। आपसमा राज्यका संयन्त्रहरूका बीचमा दोष खोजाखोज गरेर अब कहीँ पनि पुगिँदैन, त्यसो गर्नु पनि हुँदैन। र हामीले कहीँ कतै कमी भयो होला केही, तर पनि फेरि हाम्रा राज्यका संयन्त्रहरूमाथि विश्वास गर्नै पर्दछ। र सेना त राष्ट्रिय सुरक्षाको अन्तिम किल्ला हो, त्यसकारण त्यसप्रति विश्वास नगर्ने हो भने त राष्ट्रिय सुरक्षा जनताले मात्रै गर्छ भन्दाखेरि अलिक मिल्दैन। त्यसले धेरै कुराहरू जन्माउँछ। त्यसकारण सेनाप्रतिको अविश्वास, हाम्रा सुरक्षा निकायहरूप्रतिको अविश्वास हाम्रो मनमा कतै जन्मिन दिनु हुँदैन। यो राष्ट्रका लागि अत्यन्तै हानिकारक हुन सक्दछ। यो एकदमै डेट्रिमेन्टल हुन सक्दछ। त्यसकारण हामीले यसतिर सोच्न पनि हुँदैन। हामीसँग जे छ त्यसको मनोबल बलियो बनाउनु पर्दछ, उसको भावनालाई दह्रो बनाउनु पर्दछ र अगाडि बढ्नुपर्दछ। यस काममा हामी सबै लाग्छौँ भन्ने लाग्छ।